आजको भ्लग सुरु गर्दैछु म जन्मदिनको सेलिब्रेसनबाट अनि लास्ट पनि बर्थडे सेलिब्रेसनमा नै एन्डिङ हुनेछ। यो हो 17 गतिको भिडियो भदौको भान्जाको बर्थडे हामी सेलिब्रेट गर्दैछौँ। हाम्रो भान्जालाई जन्मदिनको धेरै धेरै शुभकामना दिनुहोला। Hi everyone, welcome back to my new video. तपाईहरुलाई आज बिहान बिहानै देउती बजै माताको दर्शन गराउँदै आज मेरो हस्बेन्डको बर्थडे हो।
यता आउन
हामी तिनैजना मन्दिर आएको छौँ।
ऊ पनि आउँछ।
बर्थडे भगवानको कृपा हामी सबैमाथि सधैँ भइरहोस् देउती बजै माताको। त्यो भएर हामी सधैँ सबैको बर्थडेमा मन्दिर आउने गर्छौँ। लक्किली आज गणेश मन्दिरमा धेरै भिड थिएन। हामी लाइनमा बसेर छिट्टै हाम्रो पालो आइसकेको थियो। पहिला गणेश मन्दिरमा पूजा गरेर त्यसपछि मात्र देउती बजै मन्दिरमा पूजा गर्ने पालो आउँछ। हामी गणेश मन्दिरभित्र पूजा गरेको फर्स्ट पूजा गऱ्यौँ गणेश मन्दिरभित्र, किनभने गणेश भगवान्लाई पूजा नगरेसम्म अरू भगवान्लाई पूजा चढ्दैन है। अनि आज देउती बजै मन्दिरमा पनि दक्षिणतर्फको ढोका खोलेर भित्रै जान दिइरहनु भएको थियो आज। नत्र प्रायः जसो चाहिँ बाहिरबाट आफ्नो पूजा सामग्रीहरू दिने अनि बाहिरबाट यसो पूजा गर्ने, आफूले श्रद्धा चढाउने र अनि भित्रबाट उहाँहरूले पूजा गरेर प्रसादहरू टिकाहरू दिने गर्नुहुन्छ। आज चाहिँ भित्र मन्दिरमै गएर भित्र पूजा गर्नको लागि दक्षिणतर्फको र उत्तरतर्फको ढोका खोलिदिनु भएको थियो। राम्रैसँग पूजा गऱ्यौँ हामीले, राम्रोसँग नै देवीलाई टिकाहरू फुलहरू चढायौँ, अक्षताहरू लिएर फिर्ता आयौँ बाहिर। अनि त्यस पछाडि चाहिँ यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, यसमा जुन डोरी बाँध्छौँ नि हामीले, कुनै मनमा भएको कुराहरू मन्नत भन्छन् नि, त्यस्तो मागेर सायद बाँध्छन् होला जस्तो लाग्छ है। मलाई थाहा भएन किन बाँध्छन् त्यो त, त्यो हो जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि चाहिँ यसमा नारियल फुटालेर अनि आधा नरिवल चाहिँ भगवान्को नाममा छोडेर आधा नरिवल हामीले प्रसाद लिनुपर्छ। मेरो हस्बेन्डले चाहिँ एकैचोटिमा फुटालिदिनु भयो। मेरो बर्थडेमा चाहिँ मैले फुटाल्दाखेरि चाहिँ मैले दुई पटक हान्नु परेको थियो, उहाँले चाहिँ एकैपटकमा फुटाइदिनु भएको थियो। अनि यति पूजा गरिसकेपछि हामीहरू नास्ता खान बाहिर चोकमा पिपिरा चोकमा नास्ता पसल छ नि, तपाईँहरू सबैलाई थाहा होला, एकदम मिठो खाजा पाउँछ कि त्यहाँ, पुडी तरकारी अनि जेरी। मलाई चाहिँ त्यहाँको खाजा एकदमै मिठो लाग्छ, मेरो छोरीलाई पनि एकदमै मनपर्छ त्यहाँको खाजा। अनि यस पछाडि हामीले चाहिँ मानव सेवा आश्रम जाने प्लान गऱ्यौँ। त्यहाँ गएर केही रकम दान गर्ने आफ्नो बर्थडेमा है, बेसहाराहरूलाई अशक्तहरूलाई सेवा गर्नुभन्दा ठुलो धर्म नै के हुन्छ र, आफूले क्षमतालाई भ्याए जति त्यहाँ रकम दान गर्ने भनेर हामी मानव सेवा आश्रम पुगेको थियौँ। त्यहाँको वातावरण चाहिँ मलाई एकदम राम्रो लाग्यो, सफा थियो सबभन्दा, एकदम सफा शान्त, धेरै भित्र हुनुहुन्थ्यो होला सायद असहायहरू, बुवा आमाहरू, लेडिज जेन्ट्स दुइटै हुनुहुन्थ्यो होला सायद, भित्र हुनुहुन्थ्यो। म त फर्स्ट टाइम आएको यहाँ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको केही यो चित्र थियो, मैले त्यसलाई क्याप्चर गर्न मन लागेर क्याप्चर गरेको यो। अनि हामी यहाँ लगभग आधा घन्टा कुरेपछि आउनुभयो। एकजना भित्रको असिस्टेन्ट हुनुहुन्थ्यो कि खै को हुनुहुन्थ्यो, कर्मचारी उहाँको हुनुहुन्छ होला। अनि उहाँहरूले हाम्रो रकम लिएर हामीलाई यसरी प्रमाणपत्र प्रदान गरेर रकम बुझाएपछि उहाँहरूले हामीलाई प्रमाणपत्र दिएर सम्मानित गर्नुभएको थियो। आज हस्बेन्डको बर्थडे स्पेसल खाना बन्दैछ, लन्च। पनीर छ, उहाँलाई चाहिँ पनीर मनपर्छ, त्यो भएर चाहिँ मैले पनीर बनाउनु लगाएको। मैले पनीर यो उमारेको चनामा मिक्स गरेर फर्स्ट टाइम बनाउँदैछु, कस्तो हुन्छ म तपाईँहरूसँग सेयर गर्छु। अनि थोरै पुलाउ बनाउने सोच गर्दैछु म। अनि त्यसपछि पुलाउ अनि पनिरको ग्रेभी, यति नै हो। आज नानीको छुट्टी थियो, त्यो भएर हामी बिहान मन्दिर गएर आयौँ। अनि मानव सेवा आश्रममा केही सहयोग स्वरूप केही पैसा दान गऱ्यौँ। आज धेरै स्पेसल चाहिँ छैन, रायता बनाउने विचार गरेको छु दही र काँक्राको। मैले काँक्रा पनि लिएर आएको थिएँ बाटोबाट आउँदाखेरि। अहिले काँक्राको रायता अनि पनीर ग्रेभी अनि पुलाउ, जस्ट यति नै हो। यो पनिरलाई मैले हल्का तेल राखेँ अनि लाल मिर्च पाउडर राखेँ अनि बेसार राखेँ थोरै, अनि घरमै पिसेको मसला राखेर यसरी मोलिदिएँ। यस पछाडि चाहिँ मैले यसलाई फ्राई गर्छु। यसलाई फ्राई गरेर छुट्टै राख्ने, पछि मसलाहरू अनि पाकिसकेपछि पछिबाट मात्रै राख्ने हो यसलाई। मैले तेल चाहिँ प्यानमा बसालिसकेको छु। धेरै तेल छ नराखेर मैले थोरै मात्रै तेल राखेको, यसलाई फ्राई मात्रै गर्नुको लागि, डिप फ्राई गर्ने होइन, त्यो भएर चाहिँ। डिप फ्राई गर्ने होइन, यतिको चाहिँ यतिको बनाउने हो। कुनै कुनै चाहिँ अब तेल तातिहाल्छ अनि यस्तो डढेको छ, तर यतिको हो बनाउने। पहिला स्टार्टिङमा तेल तात्दाखेरि यतिकै हुन्छ, पछि तेल अब त्यही त हो, बिस्तारै तेल अब मिडियम एकदम लो फ्लेममा राख्दा पनि तातिहाल्छ, तर ठिकै छ, केही पनि छैन। अब मैले तेल राखेँ, मैले नन स्टिकमा पकाउन लगाएको छु। जुन भाँडोमा पकाए पनि पकाउँदा पनि हुन्छ। मसलाहरू मैले पिसेर रेडी गरेको छु। यसमा प्याज, टमाटर, लसुन, अदुवा अनि खुर्सानी पिसेको छु। यो अलिक धेरै नै छ साथीहरू, मैले प्रिपरेसन गरेर पहिले राख्ने गर्छु। यो भोलि पर्सिसम्म पनि काम लाग्छ फ्रिजमा राख्यो भने, त्यो भएर चाहिँ यो धेरै नै छ। मैले यसमा त्यही भएर नुन राखेको छैन, कहिले नुन धेरै कहिले थोरै खाइन्छ। मैले डाइरेक्ट पकाउने बेलामा नै राख्ने गर्छु। अनि यो मैले घरमै पिसेको गरम मसला हो, यसलाई मैले हल्का पानी हालेर भिजाएको छु। यो लगभग 2 चम्मच जति छ, सानो चम्मचको। पहिले भिजायो भने सजिलो हुन्छ, यसमा लतपत हुन्छ, यसले एब्जर्ब गर्छ, त्यो भएर। अब यसमा मैले तेल राखिसकेँ, तेल तातिसक्यो। यसमा मैले अब यो सिनेमन स्टिक छ, अनि क्लोभ्स छ, अनि यो फुलचक्री छ, अनि कडी पत्ता पहिला यो राखेँ। यो चट्क्यो है। अब यो चट्किसकेपछि मैले डाइरेक्ट यो मसला राखिदिन्छु। मैले धेरै मोटो मोटो पिसेको छु यो, किनभने धेरै मसिनो भयो भने पनि त्यति खासै टेस्ट आउँदैन। पनिरमा हल्का मोटो भयो भने पनि ग्रेभी अलिक बाक्लो जस्तो मानिन्छ नि त। मैले त्यही भएर मोटो मोटो नै पिसेको छु। मसला चाहिँ अब पनिर अकर्डिङ राख्नुपर्छ, कति छ पनिर, कति क्वान्टिटीमा छ। मैले चाहिँ यो कति हामी 4जनाको 5जनाको लागि मात्रै हो, नानीले पनि खाँदैन, 4जनाको लागि मात्रै भनौँ, 4जनाको खाना हो यो। नानीलाई पनिर खासै मन पर्दैन। यसमा नुन राखिदिइहाल्छु म टेस्टको अकर्डिङ। तपाईँहरू कति खानुहुन्छ नुन त्यसै अकर्डिङ राख्नु होला। म अहिले थोरै नै राख्छु, यो मसला छिटो गल्छ नि त नुन राख्यो भने, त्यो भएर थोरै मात्रै राख्छु अहिले।
तपाईहरुले यसलाई यो मसला जुन मैले मिक्सरमा पिसेर राखेको छु त्यसलाई पहिला पकाएर टमाटरहरू, प्याजहरू, खुर्सानी अनि लसुन अदुवाहरू पकाएर पछि त्यसलाई हल्का हाफ पकाएर चाहिँ तेलमा यसरी नै भुटेर अनि ग्राइन्डमा, मिक्सी ग्राइन्डमा ग्राइन्ड गरेर पछिबाट पनि राख्न सक्नुहुन्छ। त्यसरी पनि मिठो हुन्छ। म त्यसरी पनि पकाउँछु, तर आज मलाई यसरी नै पकाउनु मन लागेर मैले यो पहिले नै पिसेर राखेँ आज। अब एकछिनपछि मसला पाक्छ अनि मसला पाक्यो भने तेल छोड्छ, त्यसरी थाहा हुन्छ मसला पाकेको। त्यो सबैलाई थाहा नै होला, तर पनि मैले आफूले जानेको जानकारी तपाईँहरूसँग सेयर गरेँ। मसला अब लगभग लगभग पाक्नै आँट्यो, त्यो भएर मैले यो अघि भिजाएको मसला जुन घरमै पिसेको मैले गरम मसला त्यो पनि राखिदिएँ। अब यो दुईटालाई मिक्सअप गरेर एकछिन पकाएपछि अब भने म टेस्ट अकर्डिङ नुन राखेँ। नुन अघि पनि अलिअलि गरेर राखेको छु, त्यो भएर धेरै राख्दाखेरि फेरि चर्को हुन्छ भनेर मैले थोरै नै राखेको छु। अब एकछिन यसलाई पाक्न दिएपछि, एकछिन पाक्न दिएपछि अनि यसमाथिबाट चना ओइरिने। अब भने मसला रेडी भइसकेको छ। मसलाबाट तेल छुट्टिन थालिसकेको छ। अब म यसमा यो चना ओइरिदिएँ। चना ओइरिसकेपछि पनि एकखेर राम्रोसँग मिक्सअप गरिदिनुपर्छ। यसरी मिक्सअप गऱ्यो भने मजाले मसलाहरू भित्र पसेर नुन लाग्छ, मजाले मसलाहरूको टेस्ट आउँछ होइन र। अब एकछिन यसलाई छोपिदिन्छु म। चना पनि अब लगभग लगभग हाफ बोइल भइसक्नु थाल्यो। यसबाट पनि तेल बाहिर बाहिर आउनु थालेको छ। यसमा अब थोरै पानी राखेर यसलाई ग्रेभी बनाउनु पर्छ एकछिन छोपेर पकाउनुलाई। कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राख्नु होला। हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ, मैले चाहिँ यति नै राखेँ। अहिले क्वान्टिटी पनि थोरै छ नि त, हाम्रो चारजनाको मात्रै हो, त्यो भएर। यता अब पुलाउको तयारी गर्दैछु म। बोइल आइसकेको छ यसमा। यसमा बोइल आयो। अब चाहिँ पनीर राख्ने बेला भयो। यसमा फटाफट पनीर राखिहाल्नु होला, ढिलो नगरेर। मैले पनीर ओइरेँ यसमा। अब अघि मैले फ्राई गरेको पनीर ओइरेँ यसमा। यो पनिरलाई पनि यही मसलामा मिक्सअप गरेर फर्स्ट टाइम मैले चनासँग मिक्सअप गरेर पकाउँदैछु। टेस्ट कस्तो हुन्छ, खाना हो है, टेस्ट त नमिठो हुनु हुँदैन। हाम्रो आफ्नो मेन्टालिटी मिठो र नमिठो हो, मलाई त्यस्तो लाग्छ। खाना चाहिँ अब त्यही हो, खानाको टेस्ट मिल्दैन कहिलेकाहीँ। अब नुन भयो, खुर्सानी भयो, त्यस्तो टेस्टहरू नमिलेको हो। भोक मिठो कि भोजन सबभन्दा कुरो चाहिँ त्यही हो के है साथीहरू, होइन र? अब यस्तै गरेर यसलाई 2 मिनट, यो बाङ्गो छ कि मेरो यो कराई ढक्कन चाहिँ यसो छोपेर यसलाई ठ्याक्कै 2 मिनट पछाडि चाहिँ फ्लेम अफ गरिदिए हुन्छ। मिनट भइसकेको छ, हाम्रो पनीर चना रेडी। पनीर चना ग्रेभी हेल्दी पनि टेस्टी पनि रेडी भयो बर्थडे स्पेसल खाना। ल आउनुहोस् है तपाईँहरू पनि खाना हामीसँगै। पनीर पुलाउ, काँक्राको रायतो अनि चना र पनिरको तरकारी ग्रेभी अनि स्यालेड पनि छ साथमा। हेल्दी हेल्दी खाना। तपाईँहरू पनि आउनुहोस् है हामीसँगै बर्थडे स्पेसल खाना खान।
थिएँ। अब यहाँको दिन तोकिएर पहिलोपटक गर्ने। अब अस्तिको दिन त हामीले अक्षय कोषमा 11,000 दियौँ त्यहाँ भने उसमा के घर बनाउने भनेर कि यिनीहरू यता तल जाने। अहिले नेवारी स्कुलदेखि तलतिर छन् के अरे बाटो तलतिर देख्नु हो। त्यो बटला चोक त्यो यिनी हाम्रो यिनी विशाल अधिकारीको।
बुवालाई पनि देखाउन।
44 वर्ष
खुसी भएको।
45मा लाग्यो नि त, 45। आउनु अब 5 रुपियाँ दिनु।
ओ
यस्तो यहाँ रातो छ नि त, यो रातोलाई ट्याक्क लगाइदिनु।
काटे जेरी खानु
यही भेटवाला के
मम्मी।
है।
लागेको छ नि त। हिजो पनि टिका लगाएको थियो ट्याक्कै, आज पनि टिका लगाएको थियो
खुवाइदिनु, त्यो टिका लगाइदिने त्यो क्रिमले कसले राख्ने क्रिमले?
त्यो क्रिमले टिका बनाउनु त बाबा थोरै हुन्छ।
क्रिमले।
थोरै लगाइदिनु।
डबल बर्थडे भ्लग भयो साथीहरू, यो भान्जाको प्लस मामाको। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मेरो बुढालाई र भान्जालाई बर्थडेमा धेरै धेरै विसेस दिनुहोला, उहाँहरूको लागि प्रार्थना गर्नुहोला र मलाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यसको साथमै मलाई पनि माया गरिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भ्लगहरू ल्याएर पक्कै पनि तपाईँहरूसँग आउनेछु।
लाउनु हजुरको लागि स्पेसल भन्दा नि स्पेसल गिफ्ट।
यो नानीको बर्थडे स्पेसल गिफ्ट दिएकी छिन् बाबालाई, वालेट हो। उनले चाहिँ सधैँ दिन्छन्, हामीले नदिए पनि नानीले चाहिँ सधैँ सम्झिन्छन् मम्मी बाबा आफ्नो दादालाई।
लक्ष्मण, दिदी, लक्ष्मण छोरी अनि सानो लक्ष्मण।
यसैको साथमा आज बर्थडेको भ्लग यहीँ बन्द गर्छु
मिठो लाग्ने।
पछि खोलौँला।
र नेक्स्ट भ्लगमा फेरि भेट्ने
अहिले खुवाउनु न।
सरप्राइज हो क्या।
बाचासहित मेरो भ्लगलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न त नबिर्सिनु होला अनि सब्सक्राइब गर्न त पक्कै पनि नबिर्सिनु होला है।
ढङ्ग त सुमन्त्र जस्तै छन्।
Wallet wallet, thank you, wallet wallet है।
आज यहीँ नै बिदा हुन्छु आजको लागि। बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।
खुवाउनु न।
हो फेरि।
पैसा राखिदिए लक्ष्मीले, लक्ष्मी राखेर दिएछन्।